नमस्कार, अफ the बिटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाई दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाई सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ the बिटको आजको प्रसङ्ग सुरु गरौँ। प्रधानमन्त्री पदमा देखिएको नयाँ चलखेल सम्बन्धी गम्भीर प्रसङ्गबाट। खनालको राजीनामासँगै सुरु भयो कुर्सीको हानथाप। शान्ति र संविधानको साटो नेताजीको पदमोह, क्या बात। लागू पदार्थको बढ्यो तस्करी, नियन्त्रण भएन कसै गरी, फुत्कियो तस्कर मिलेमतो भएकै हो त प्रहरी। र दानमा दादागिरी, भवन निर्माणमा मनपरी, ठेकेदारको लापरवाहीप्रति हुनु पर्यो खबरदारी। 28 गतेको राजीनामाको मिति तोकेर 29 गते बालुवाटार छाड्ने पत्र राष्ट्रपतिलाई बुझाउन नपाउँदै उता बालुवाटार छिर्ने लिगलिगे दौड सुरु भइसकेको छ। अबको सरकारको नेतृत्व गर्न हौसिएको नेपाली कंग्रेस यतिसम्म कुर्सी मोहले भित्रभित्रै रापिँदैछ कि संसदीय दलको नेता फेर्न कांग्रेसभित्रै सभासद तानातान गर्दैछन् दुई नेता। सार्वजनिक कार्यक्रममै भावी प्रधानमन्त्री मै हुँ भन्दै हिँड्ने यी दुई नेता मध्ये कसले बाजी मार्ला बालुवाटार र सिंहदरबार छिर्न? कतै यी दुई नेताको झगडाको फाइदा उठाउँदै अर्को नेताले मौका छोप्ने त होइन भावी प्रधानमन्त्रीका लागि। प्रधानमन्त्रीको पदमा उत्पन्न यो रणाकोले उता शान्ति र संविधान ओझेलमा पर्दैछ। जनतालाई भदौ 14 को चिन्ताले सताइरहँदा नेताज्यूहरू कुर्सीको हानथापमा रमाउन मिल्छ त?
कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैं प्रधानमन्त्रीले राष्ट्रपति महोदयलाई राजीनामा पत्र बुझाउन पाएको छैन। रिक्त प्रधानमन्त्री पदमा को विराजमान हुने भन्ने हुटहुटीले कांग्रेसी जनलाई गाज्न थालिसक्यो यति बेला। आखिर नगाजोस् पनि किन? अघिल्लो सरकारकै नेतृत्वको लागि मैदानमा उत्रिएर 17-17 पटक पछारिएका संसदीय दलका नेता रामचन्द्र पौडेल त्यसै पनि प्रधानमन्त्रीका आकांक्षी नै हुन्। झन् तीन तीन पटक प्रधानमन्त्री बनेर सत्ताको चास्नी चाखिसकेका शेरबहादुर देउवालाई कुर्सीको मोह नहुनु त अस्वाभाविक नै हो नि। उनी त्यसै पनि प्रतिगमन सचिएको आत्ममूल्याङ्कन सहित असक्षमबाट अहटाएर सक्षम बनेका प्रधानमन्त्री त हुन् क्यारे। आकांक्षा त स्वाभाविक नै हो नि। को भावी सरकारको नेतृत्व गर्ने भन्ने चाहनाले कांग्रेसमा फेरि किचलो सुरु भइसक्यो। प्रधानमन्त्री हुनैका लागि देउवा पौडेलको संसदीय दलको नेता पद खोज्ने अभियानमा कसिएर लागि परेका छन्। संविधान सभाको निर्वाचनपछि माओवादी र एमाले सरकारको नेतृत्व गरिसकेको भन्दै कांग्रेसले भावी सरकारको नेतृत्व आफ्नो हुनुपर्ने दावेदारी प्रस्तुत गरिसकेको छ। तर त्यो दावेदारी आन्तरिक किचलोको मुख्य कारण बन्दैछ। संसदीय दलका नेता रामचन्द्र पौडेल कांग्रेस संसदीय दलको विधान अनुसार प्रधानमन्त्रीका उम्मेद्वार हुन्। तर देउवा पौडेलको सम्भावित सत्तारोहण रोक्न संसदीय दलमा आफ्नो बहुमत पुर्याएर आफै नेता बन्ने धाउनमा छन् र त्यसका लागि उनले सभासदहरूको हस्ताक्षर पनि संकलन गरिसके।
शालीन ढंगबाट हस्ताक्षर संकलन भनिए पनि यो अभ्यास एक दशक अघिको संसद खरिद बिक्रीसँग धेरैले तुलना गर्न थालिसकेका छन्। हरेक साँझ जस्तो बुढानीलकण्ठ दरबारमा हुने भतेरले त्यसैको संकेत गर्छ नि कि गर्दैन त? त्यसो त प्रधानमन्त्रीको उम्मेद्वारका लागि सहमति जुटाउन बसेको बैठकमा देउवाले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार नबनाए संसदीय दलमा अविश्वास प्रस्ताव ल्याउने चेतावनी नै दिइसके। उता बुढानीलकण्ठमा भएको देउवा पक्ष नेताहरूको गोप्य भेलाले सभापति कोइरालालाई मंगलबारसम्मको अल्टिमेटम दिएको छ संसदीय दलको नेता फेर्न।
आज के अरे उताबाट महामन्त्रीजी लगायत धेरै साथीहरूले सहमतिको लागि आज एक दिन कुरिदिनुहोस् भनेको हुनाले आजको लागि हामीले स्थगन गरेका छौँ। भोलि संसदीय दलमा 10 बजे दर्ता हुन्छ। यदि सहमति आज भएन भने, आज सहमति भयो भनेदेखि ठिक छ, शेरबहादुरको पक्षमा सहमति भएन भने भोलि दर्ता।
अब हाम्रो पार्टीको नेता रामचन्द्र दाईलाई धेरै पटक हामीले उम्मेदवार बनायौँ, तर कङ्ग्रेसको अगुवाईमा सरकार बन्न सकेन संविधान सभाको निर्वाचनपछि। र अहिले पार्टी नेता शेरबहादुर देउपालाई हामीले पार्टीभित्रबाट प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्यौँ भने अरू पार्टीको पनि सहयोगले राष्ट्रिय सहमतिको सरकार बन्ला भन्ने विश्वासमा हामी लागिरहेका छौँ।
अब हेर्न बाँकी छ प्रधानमन्त्री बन्ने अभिलाषा पालेका देउवा संसदीय दलका नेता हुन सक्छन् या सक्दैनन्। 114 सभासद रहेको कांग्रेसमा संसदीय दलको नेता बन्न देउवाले कम्तीमा 58 सभासदको समर्थन जुटाउनु पर्छ। संसदीय दलको निर्वाचनमा पौडेलको 61 मतका विरुद्ध 48 मत ल्याएका देउवा अहिले आफूसँग 59 सभासदको समर्थन रहेको दावी फर्माइरहेका छन्। पौडेल निकट स्रोतको भने आफ्नै दावी छ, संसदीय दलमा देउवा अझै अल्पमतमा छन् रे। पौडेल देउवाको अभियान निष्प्रभावी बनाउने अर्को अभियानमा जुटेका छन्, स्रोतको दावी हो यो। त्यसो त पौडेल पनि के कम, आफू निकटका केन्द्रीय सदस्य र सभासदसँग संसदीय दलको कार्यालय सिंहदरबारमै छलफलमा व्यस्त छन् यतिखेर। जहाँ विधान त पौडेल मात्रै प्रधानमन्त्रीका उम्मेद्वार हुन सक्ने निष्कर्ष निक्लिसक्यो। पौडेल निकटका नेताहरू भन्छन् प्रधानमन्त्रीको उम्मेद्वार पौडेल मात्रै हुन सक्छन्। अब
मलाई लाग्दैन अहिलेको संसदीय दलको नेतासँग चाहिँ मलाई लाग्छ उहाँलाई अत्यधिक सभासदहरूको समर्थन सहयोग छ भन्ने मैले बुझेको छु। अब त्यो तर प्रयास आयो भने त्यसलाई त्यो मैले सहमतिबाट पनि हुनसक्छ, होइन कुनै विधिबाट कुनै प्रक्रियाबाट अगाडि बढ्ने हो भने, तर काङ्ग्रेस चाहिँ विधि प्रक्रियाबाट टुङ्ग्याउन चाहिँ यसलाई चाहिँ तयार छ।
संसदीय दलको नेता र अहिलेसम्म अवसर नपाएकोले आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने पौडेलको अडान छ। उता देउवा माओवादीको समेत समर्थन लिएर आफूले सहमति सरकार बनाउने दुहाई दिइरहेका छन्। यसरी राष्ट्रिय सहमतिको नारा जप्दै दुई थान काङ्ग्रेसी मनुवा प्रधानमन्त्रीको रूपमा आफ्नो तस्बिर सिंहदरबारको भित्तामा झुन्डाउन हात धोएर लागि परेका छन्। अब हेर्न बाँकी छ यो काङ्ग्रेस भित्रको घर झगडाले काङ्ग्रेसीलाई फाइदा पुर्याउँछ या यसको मौका अर्कैले छोप्नेछ त कि होइन र भन्या।
तराईका प्राय जिल्लाहरू तस्करको अखडा भएको छ भन्दा केही फरक नपर्ला दर्शकवृन्द। एकपछि अर्को गर्दै तराईका जिल्लाहरूबाट तस्करीका खबरहरू आइरहेका छन्। अझ अर्को कुरा त के भने प्रहरी कार्यालयकै अगाडिबाट तस्करी भइरहँदा समेत प्रहरी प्रशासनले सुइको पाउँदैन। मकवानपुरदेखि महोत्तरीसम्मको सडकमा दर्जनौं प्रहरी कार्यालय र चेक पोस्टहरू छन्, तर क्विन्टलका क्विन्टल लागू पदार्थ बोकेका कन्टेनर सजिलै प्रहरी कार्यालय र चेक पोस्ट पार गर्छन्। हो दर्शकवृन्द, 13 क्विन्टल 75 किलो गाँजा बोकेको कन्टेनर भारततर्फ जाँदै गर्दा महोत्तरीमा पुगेपछि मात्र प्रहरीले नियन्त्रणमा लिन सक्यो। यसबाट सजिलै अनुमान गर्न सकिन्छ सुरक्षाकर्मीको चेक जाँच कतिसम्म फितलो रहेछ भन्ने कुरा। उता कन्टेनर त प्रहरीले नियन्त्रणमा लियो, तर चालक भने फरार भए। हुन त तस्करसँग प्रहरीको साँठगाँठ भएका खबर बाहिर नआएका पनि होइनन्। कतै चालक फरार हुनुमा प्रहरी र तस्करको मिलेमतो त होइन? जनजनको प्रश्न प्रहरी प्रशासनलाई। पछिल्लो केही समय यता महोत्तरी जिल्ला लागू पदार्थ ओसार पसार गर्ने तस्करहरूको अखडा भएको छ भन्दा केही फरक नपर्ला। हो दर्शकवृन्द, केही समय यता प्रहरीले क्विन्टलका क्विन्टल गाँजा बरामद गरेको छ। एक पटक यो दृश्य हेर्नुहोस् त, झट्ट हेर्दा यो कन्टेनरबाट चाउचाउका प्याकेट झिके जस्तो देखिन्छ, तर जसै प्रहरीले केही प्याकेट चाउचाउ कन्टेनरबाट निकाल्यो त्यसपछि मात्र भेद खुल्यो। चाउचाउ ओसार्ने कन्टेनर त गाँजा ओसार्दो रहेछ। केही दिन अघि प्रहरीको गस्ती टोलीले महोत्तरीको बर्दिवास सडक खण्डको सरपल्लोमा चेक जाँच गर्दा ना 3 ख 8038 नम्बरको कन्टेनरलाई नियन्त्रणमा लियो। त्यसपछि कन्टेनर खोलेर हेर्दा थाहा भयो कन्टेनर गाँजा लिएर आएको रहेछ। तस्करहरूको गाँजा ओसार्ने तरिका पनि अचम्मकै, गाँजाका बोरा बाहिर चाउचाउका प्याकेटले छोपिएको। यसअघि एक वर्षको अवधिमा इलाका प्रहरी कार्यालय बर्दिवासले 3091 किलो गाँजा र 3 किलो चरेस बरामद गरेको थियो। त्यसै कारण पनि सजिलै भन्न सकिन्छ महोत्तरी यति बेला लागू पदार्थ तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको छ।
महोत्तरी जिल्ला यो गाँजा तस्करको एउटा ट्रान्जिट पोइन्टको रूपमा देखिएको जसो हामीले फिलिङ गऱ्यौँ। त्यसपछि लगभग लगभग यो गत महिनामा नै 3टा ट्रकलाई हामीले समातिसकेका थियौँ र यो चौथोमा परेको छ। र हिजो पनि मलाई एउटा पब्लिकली एउटा इन्फर्मेसन आयो, इन्फर्मेसन सही नै थियो र त्यसलाई हामीले जुन हिसाबमा डिल गऱ्यौँ त्यो डिल नै हिजो यो समात्नको लागि हामी कारवाही गरेका छौँ। र अहिले देख्दाखेरि के देखिन्छ भने यहाँसम्म लिएर आएर गाडीबाट लिएर आउने र कहीँ स्टोर गर्ने, स्टोर गरिसकेपछि म्यान टु म्यान बोकाएर बोर्डर पार गराउने जुन एउटा देखिएको छ। अब यसलाई हामी एकदम निरन्तर रूपमा लाग्छौँ।
हुन त प्रहरी प्रशासन लागू पदार्थ बरामद गर्दैमा आफूलाई गर्विलो महसुस गर्छ, तर लागू पदार्थ ओसार्ने सवारीका चालक भने भाग्न सफल हुन्छन्। हो, प्रहरीले 13 क्विन्टल गाँजा त बरामद गर्यो, तर कन्टेनरका चालक प्रेम लामा भने फरार हुन सफल भए। यदि स्थानीय बासिन्दाको कुरा पत्याइदिने हो भने लागू पदार्थको तस्करीमा कहीँ कतै प्रहरी प्रशासनको पनि मिलेमतो छ अरे।
2-3 महिनाको अवधिमा अहिले पक्राउ गरिएको जुन गाँजा छ त्यो पाँचौं ट्रक हो। यसको मतलब के हुन्छ भने यो चाहिँ यहाँ लगातार रूपमा यहाँ महोत्तरी गाँजा चाहिँ ट्रकका ट्रक चाहिँ गाँजा भित्रिरहेका छन् भन्ने कुरालाई यसले पुष्टि गर्दछ। मकवानपुरबाट अहिलेसम्म पक्रिएका पाँचौंवटा ट्रकका गाँजाहरू मकवानपुरबाट आएको भन्ने तथ्य खुलेको छ। यसको अर्थ के हो भने मकवानपुरबाट गाँजा महोत्तरी भित्रिन्छ, यो लगातार रूपमा छ। र मकवानपुरदेखि महोत्तरीसम्म सुरक्षा पोस्टहरू, प्रहरीका सुरक्षा पोस्टहरू करिब 50 भन्दा बढी पार गरेर महोत्तरी भित्रिनु भनेको कहीँ न कहीँ सुरक्षा कर्मीहरू अथवा सुरक्षामा खटिएका प्रहरीहरूको त्यसमा संलग्नता रहेको प्रष्ट हुन्छ।
एक अर्थमा सोच्ने हो भने यी सर्वसाधारणको भनाइलाई सही थाप्न सकिन्छ, होइन भने 50-50 वटा प्रहरी चौकी पार गरेपछि मात्र यो गाँजा इलाका प्रहरी कार्यालय बर्दिवासले बरामद गर्न सफल भयो। खैर, यो गाँजा त तस्करी हुन पाएन। यस मानेमा इलाका प्रहरी कार्यालय बर्दिवासले राम्रो काम गरेकै हो।
तर हाम्रो भन्नु के भने लागु पदार्थको बरामद मात्र गरेर भएन, त्यसको गिरोह पत्ता लगाई नाइकेलाई काल कठोरीमा जाक्न सकियो भने मात्र लागु पदार्थको तस्करी हट्ने थियो, होइन भने तस्करहरूले अर्को योजना बुन्दै होलान् लागु पदार्थ तस्करीको। दाताको दानमा मिलेको विकास निर्माण अल्पत्र पर्न थालेका छन्। यही अल्पत्रको एउटा नमुना हो झापाको पशुपति उच्च माध्यमिक विद्यालय। 2065 सालभित्रै निर्माण भइसक्नुपर्ने 1 करोड 44 लाख रुपैयाँको विद्यालय भवन विभिन्न बहाना बनाउँदै ठेकेदार उम्किँदैछ। भारतीय सहयोगमा बन्न लागेको भवन बीचैमा अल्पत्र भएपछि पठन पाठन समेत अवरुद्ध हुन थालेको छ। उता निर्माण भइसकेका कतिपय संरचना भत्किसकेका छन्। अब भन्नुहोस्, दानमा मिलेको एउटा विकासे काममा ठेकेदारको मनपरीप्रति कसले लगाम कस्ने? कसको हो गैर जिम्मेवारी? दान दिने दाताको वा दान लिने विद्यालयको या निर्माण बीचैमा अल्पत्र पार्ने ठेकेदारको? दानमा मिलेको विकासे कामको दाम ठेकेदारले झ्वाम पारेपछि निर्माण सम्पन्न गरिसक्नुपर्ने म्याद सकिएको 3 वर्ष बितिसक्दा समेत काम सबै अल्पत्र छ। प्रसंग भारतीय दूतावासको सहयोगमा निर्माण हुँदै गरेको झापाको राजगढ स्थित पशुपति उच्च माविको भवनको हो। 2065 माघ महिनाभित्रै निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौता भए पनि ठेकेदारले घाटा लाग्यो भन्दै काम रोकेपछि निर्माणाधीन भवन अल्पत्र परेको छ। भारतीय दूतावासले दुईवटा भवन निर्माणका लागि 1 करोड 44 लाख रुपैयाँ उपलब्ध गराएको थियो। यत्रो रकम झ्वाम भइसक्दा समेत काम भने अझै अल्पत्र। शिक्षक, अभिभावक अनि व्यवस्थापन समितिका पदाधिकारीहरूले पटक पटक ठेकेदारलाई काम सम्पन्न गर्न आग्रह गर्दा समेत ठेकेदारले व्यवस्था गर्यो। उता विद्यालयका प्रधान अध्यापकको कुरा पत्याउने हो भने ठेक्का लागेको रकम मध्ये ठेकेदारकै सल्लाहमा 18 लाख रुपैयाँ पक्की वाल बनाइएको र अन्य रकम भवन निर्माणमै लगाइएकोले ठेकेदारलाई घाटा नभएको बताउँछन्। भारतीय दूतावासले सहयोग त गर्यो, तर आवश्यक अनुगमन नगरेकै कारण निर्माणको काम अल्पत्र भएको प्रधान अध्यापक नन्दकुमार कुमारको गुनासो छ।
अब यहाँ कक्षा कोठाको अभाव भइराखेको छ। कक्षा कोठा यहाँ कम्प्लिट भएको छैन। कोठाहरू यहाँ सबै छन्, पुरा छन्। कोठाहरू कम्प्लिट भइदिने हो भने विद्यार्थीको बस्ने व्यवस्था राम्रो मिल्छ। फर्निचर उनीहरूले ठेक्कामै लिएका छन्, त्यो फर्निचरको व्यवस्था पनि भएको छैन। झ्याल ढोका लागेको छैन। त्यसले गर्दा त्यहाँ कक्षा कोठामा अहिले विद्यार्थी राखेर पढाउने अवस्था छैन। विद्यार्थीले हामी जसो तसो गरेर चाहिँ एउटै कक्षा कोठामा 80 जना 90 जना गरेर चाहिँ राखेर काम चाहिँ परेको छ। भारतीय राज्य यो यसरी यदि कतै ठेक्कामा दिइन्छ या अनुदान दिइन्छ भने त्यसको अनुगमन चाहिँ के चाहिँ दूतावासबाट पनि अलिक कडाइका साथ होस् भन्न चाहन्छु म।
भवनमा झ्यालढोका हाल्ने, वायरिङ, रङरोगन र फर्निचरको सामान बनाउने काम मात्र बाँकी छन्। ठेकेदार गायब छ, काम सम्पन्न हुने हो या होइन पत्तो छैन। त्यसो त विद्यालयको अनुगमनका लागि सीडीओ साहेबको टोली पनि पुग्यो, तर अभिभावक शिक्षकको गुनासो सुन्यो, फर्कियो। भवन निर्माणको काम अल्पत्र भएका कारण पठन पाठनमा निकै समस्या छ। भारतीय दूतावासले जुन सहयोग गर्यो त्यो पक्कै पनि सराहनीय छ, तर सहयोगको सदुपयोग भएन भने त्यो सहयोगको के सार्थकता? त्यसैले सहयोग गरेर दानी पल्टिन खोज्नेहरूले आफूले गरेको दानको सदुपयोग भएको छ कि छैन ख्याल राख्न पर्यो नि। अनि विद्यालय व्यवस्थापन समितिले पनि समयमै बुद्धि पुर्याएको भए अहिले यो अवस्था आउने थियो त अवश्य थिएन नि। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।